नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। दलहरूको नेतृत्व र नीतिले राष्ट्रिय राजनीतिमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। नेकपा माओवादी केन्द्र पनि अन्ततः चुनावमा जाने देखिएको छ। आठौं महाधिवेशन मार्फत पार्टीको नेतृत्व चयन गर्न निर्वाचन प्रक्रिया सुरु भएको छ। अब कस्तो बन्छ दलको केन्द्रीय समिति, त्यो भने केही दिन कुर्नै पर्छ। आजको समाचारमा सल्यानमा खुला आकाश मुनि बसेर उज्जवल भविष्यको सपना देख्दै पढिरहेका विद्यार्थीहरूको प्रसंग र हुनेछ राष्ट्रिय पोसाक दिवस। तर सुरुमा प्रमुख समाचार। अंग्रेजी पात्रो अनुसार नयाँ वर्ष सन् 2022बाट आरम्भ। नेपाल सहित विश्वभर शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइयो। राष्ट्रिय सभाको रिक्त सदस्य पदका लागि हुने मतदानको प्रक्रिया आजबाट सुरु। आगामी माघ 12 गते हुने मतदानबाट 19 सदस्य निर्वाचित हुने। सुदूरपश्चिममा ओमिक्रोनको जोखिम बढेको भन्दै तयारी बढाइयो। रोकथाम तथा नियन्त्रण गर्न खोप, पूर्वाधार र जनशक्ति व्यवस्थापनमा जोड। भारतको जम्मू कश्मीरमा रहेको माता वैष्णोदेवी मन्दिर परिसरमा भागदौड मचिँदा 12 जनाको मृत्यु, 13 जना घाइते। र गुल्मीमा सञ्चालित खुला ब्याडमिन्टन प्रतियोगिताका सेमी फाइनलका खेल जारी। विभिन्न 5 विधामा सञ्चालित खेलको भोलि समापन हुने। समाचार अब विस्तारमा। अंग्रेजी पात्रो अनुसारको नयाँ वर्ष सन् 2022 आजदेखि सुरु भएको छ। नेपाली सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्। नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदानका विभिन्न कार्यक्रमहरू समेत भइरहेका छन्। नयाँ वर्षकै अवसरमा नेपालकै विभिन्न स्थानमा सांगीतिक कार्यक्रमको आयोजना गरिएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको भनाइ छ। पोप ग्रेगोरीले जुलियन पात्रो अनुसार सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए। इस्वी सम्वत नेपालमा प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशी यसको प्रयोग गर्छन् भने केही वर्षदेखि नेपालमा विभिन्न ठाउँमा अंग्रेजी नयाँ वर्ष मनाउने गरिएको छ। आज विशेष गरी पर्यटकीय ठाउँमा चहल पहल हुने गर्दछ। नेपाली पोसाक हाम्रो पहिचान हो। यही कुरालाई मध्यनजर गरेर हरेक वर्ष पुस 17 गते राष्ट्रिय पोसाक दिवस मनाइँदै आइएको छ। तर पछिल्लो समय नेपालीको पहिचानका रूपमा रहेको राष्ट्रिय पोसाक प्रयोगप्रति चासो कम हुँदै जान थालेको छ।
पुरुषलाई दौरा सुरुवाल र शिरमा ढाका टोपी, महिलालाई गुन्यु र चुली यही नेपालीको पहिचान झल्काउने राष्ट्रिय पोसाक हो। केही वर्ष अघिसम्म औपचारिक अनौपचारिक कार्यक्रम र कार्यालयमा धेरैले यो पोसाक लगाएको देख्न सकिन्थ्यो। तर पछिल्लो समय कतिपय सरकारी ओहदामा बसेकाहरूले पनि राष्ट्रिय पोसाक पहिरन छोडेको सर्वसाधारणको गुनासो छ।
हाम्रो राष्ट्रियताको पहिचानको विषय बनाएर यसलाई औपचारिक अनौपचारिक रूपमा मात्रै सीमित नगरेर औपचारिक रूपमा नै सरकारी कार्यालयदेखि नेपाल सरकारका विभिन्न पदाधिकारीको ठाउँहरूमा यो अनिवार्य गराएमा मलाई लाग्छ आगामी दिनमा नयाँ पुस्ताले पनि यसलाई हाम्रो पोसाक हो भन्ने एउटा अनुभव गर्नेछ भन्ने मैले आशा बोकेको छु।
देश परदेश जहाँ जाँदा लगाए पनि नेपाली पोसाकले नेपालीपनको पहिचान बोकेको हुन्छ। पछिल्लो समय भने पोसाकमा बाह्य देशको प्रभाव बढ्दै गइरहेको कतिपय बुद्धिजीवी पनि बताउनुहुन्छ। अहिलेको पुस्ताले राष्ट्रिय पोसाकको संरक्षणमा ध्यान नदिए पछिल्ला पुस्ताले राष्ट्रिय पोसाक नै बिर्सने उहाँहरूको भनाइ छ।
मन परेको पोसाक लगाउन लागे, आफ्नो वेशभूषा आफ्नो पोसाक पनि छोड्न लागेको अवस्था देख्छु म। तर यो चाहिँ हुनु हुँदैन, आफ्नो पोसाक चाहिँ भुल्नु हुँदैन।
मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने मूल नारा लिएर विक्रमसम्म 2070 साल पौष 17बाट राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको हो। तर हरेक वर्ष दिवस मनाइरहे पनि राष्ट्रिय पोसाक संरक्षणमा लाग्नेहरूको संख्या भने बढ्न सकेको देखिँदैन। नेपालीहरूको पहिचान बोकेको यो पोसाकको संरक्षणमा सर्वसाधारण र सरकारले लाग्न आवश्यक रहेको बताइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
आज राष्ट्रिय पोसाक दिवस मनाइएको छ। टोपी दिवस पनि आज मनाइयो। टोपी दिवसकै सन्दर्भमा हामीले पाल्पाली ढाका टोपीको महत्व किन बढेको होला भनेर पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जनवरी 1लाई टोपी दिवसको रूपमा अन्तर्राष्ट्रिय रूपमा मान्दाखेरि हामी पाल्पाली ढाका व्यवसायहरू निकै गौरवान्वित छौँ र राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यस टोपी दिवसलाई मनाइदिइरहँदाखेरि हामी हातले बुनेका ढाकाहरूलाई प्रोत्साहन गर्न र ढाकाको टोपीहरू ठाउँ ठाउँसँग टोपीलाई टाउका टाउकासँग पुर्याउनु पाउँदा आफैमा गौरवान्वित छौँ।
टोपी दिवसमा पनि अझै पाल्पाली ढाका टोपी विशेष महत्त्व छ, जसले गर्दाखेरि चाहिँ यो टोपीलाई चाहिँ हामीले उपहारको रूपमा दिन पनि सजिलो अनि यसको स्थान चाहिँ शिरमा छ। पाल्पाली ढाका नेपालमा मात्रै नभएर विश्वभरि नै प्रख्यात छ र प्रख्यात गराउनुपर्छ।
पाल्पाली ढाका टोपी भनेर अब पहिल्यैबाट हातले बुनेर बनाएको टोपी भएको हुनाले एउटा चाहिँ नि यो चाहिँ नेपालीहरूको चाहिँ शिरमा हैन लगाउने चाहिँ पहिले परम्परादेखि चलिआएको हुनाले यसले नेपालीहरूको पहिचान पनि दिने हुँदाखेरि यसको पाल्पाली ढाका टोपीको बढी चाहिँ नि यसको प्रख्यात हुँदै आएको जस्तो लाग्छ टोपी।
यो चाहिँ त नेपालीको चाहिँ त अब चाहिँ पहिचान हो नि त यो, हैन र? अब नेपालीको पहिचान हो। अब चाहिँ सबैले टोपी लाउनुपर्छ।
यो हिमाल जस्तै उच्च छ। यसको टोपी भनेको हाम्रो राष्ट्रिय पोसाक हो र अहिले आएर जनवरी 1लाई चाहिँ टोपी दिवस लाई मानिएको छ। यसको धेरै महत्त्व छ। यो हिमाल जस्तै उच्च र यसको चाहिँ महत्त्व पनि उत्तिकै छ।
नेपाली मात्रै नलगाएर विदेशतिर पनि यसको माग बढ्दै गएछ। अनि पाल्पामा चाहिँ धेरै ढाका टोपी ढाका टोपी भन्दै आउँछन्, पाल्पाली ढाका टोपी, र धेरै मान्छेहरूलाई चाहिँ नि यो ढाका टोपीको महत्त्व पनि बढिरहेछ। अनि त्यसपछि चाहिँ हजुरको विदेश विदेश पनि जान्छ। अनि शिरको शोभा पनि धेरै नै हुन्छ। अनि बच्चादेखि बुढासम्म अनि शुभ कार्यमा पनि हुन्छ यो।
नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत निर्वाचन तालिका प्रकाशन भएको छ। निर्वाचन समितिले आज अपराह्न केन्द्रीय कमिटी चयनका लागि निर्वाचन तालिका प्रकाशन गरेको हो। समितिका अध्यक्ष विष्णु पुकार श्रेष्ठद्वारा प्रकाशित तालिका अनुसार उम्मेदवारी दर्ता आज राति 8 बजेदेखि 10:30 बजेसम्म तोकिएको छ। मतदान भने भोलि बिहान 11:30 बजेदेखि 4 बजेसम्म हुने तालिकामा उल्लेख छ। माओवादीको विधान अनुसार महाधिवेशन प्रतिनिधिहरूले 279 सदस्यीय केन्द्रीय कमिटिका लागि मतदान गर्नेछन्। उक्त निर्वाचित कमिटिले अध्यक्ष सहित 15 सदस्यीय पदाधिकारी निर्वाचित गर्नेछ। आजको बन्द सत्रबाट विधान मस्यौदा पारित भएसँगै माओवादी केन्द्रको निर्वाचन प्रक्रिया सुरु भएको हो। निर्वाचन समितिले महाधिवेशन स्थल प्रज्ञा भवनमा 1742 जनाको नामावली टाँसेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि मतदानको प्रक्रिया आजबाट सुरु भएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा रिक्त हुने 19 सदस्यका लागि मतदानको प्रक्रिया आजबाट सुरु भएको हो। यसपछि पुस 20 देखि 25 गतेसम्म उम्मेद्वारको अन्तिम नामावली, निर्वाचन चिन्ह दिने कार्यक्रम र निर्वाचन आचार संहिता लागू हुने बेहोरा आयोगले जनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहमा 1493 जना र प्रदेशसभामा 532 जना गरेर जम्मा 2025 मतदाता रहेको आयोगले जनाएको छ। मतदानको लागि 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। यसैगरी राष्ट्रिय सभा निर्वाचनमा भाग दिन 12 दल दर्ता भएका छन्। आगामी फागुन 20 मा एमालेका 8, कंग्रेसका 3, एकीकृत समाजवादीका 4 र राष्ट्रपतिबाट मनोनित एकजनाको कार्यकाल सकिने संघीय संसद सचिवालयले जनाइसकेको छ। गुल्मीमा निर्माण भइरहेको रेसुङ्गा विमानस्थलको सहरी विकास मन्त्री रामकुमारी झाँक्री सहित सरकारी टोलीले अनुगमन गरेका छन्। रेसुङ्गा नगरपालिका 10 सिमीचौर स्थित रेसुङ्गा विमानस्थलको निर्माण कार्यमा भएका प्रगतिबारे टोलीले अनुगमन गरेको हो।
निर्माणाधीन गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलका अन्तिम चरणका कामहरू अगाडि बढेका छन्। विमानस्थलको टर्मिनल भवन र धावन मार्ग कालोपत्रे गर्ने कार्य अगाडि बढेको हो। विमानस्थल अनुगमनमा पुगेकी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले विमानस्थलको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। विमानस्थलको काम अहिले आशा लाग्दो अवस्थामा काम भइरहेकाले अब तमघास देउरालीबाट विमानस्थलसम्म पुग्ने मोटर बाटो कालोपत्रे गर्न बजेटको आवश्यकता रहेको वडा अध्यक्ष अर्यालले मन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो।
बहुवर्षीय टेन्डरमा हामी जान सक्यौँ भने हाम्रो चाहिँ खास सिमिचरवासीहरूको चाहना चाहिँ पुरा हुनेछ भन्ने चाहिँ अपेक्षा छ र माननीय मन्त्रीज्यूले यसमा ध्यान दिनुहुनेछ। खास
गुल्मी जिल्लाको गौरवको रूपमा रहेको रेसुङ्गा विमानस्थल सुस्त गतिमा काम हुनुले आफ्नो पनि चासो चिन्तन रहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बताउनुभयो। आफू पनि यही जिल्लावासी भएकाले यो जिल्लाको महत्त्वपूर्ण आयोजना समयमै सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो।
मेरो आफ्नो जिल्लाको एउटा निर्माणाधीन ठुलो आयोजना मध्येको एउटा भएको भएर पक्कै पनि सरोकारको विषय हुन्छ। यसलाई के गर्छौँ, केही दिनपछि तपाईँहरूलाई के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने नै छौँ।
विमानस्थलका धावन मार्ग र टर्मिनल भवनको 80% काम सम्पन्न भइसकेको छ। रेसुङ्गा विमानस्थल 2075 साल जेठ 27 गते परीक्षण उडान गरिएको थियो, तर परीक्षण उडान सफल भए पनि अन्य कामहरू निकै सुस्त गतिमा हुँदै आएका छन्। 2063 सालमा विमानस्थलको शिलान्यास भए पनि 2072 सालपछि निर्माण कार्यले निरन्तरता पाएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कर्णाली प्रदेश प्रमुख तिलक परियार र मुख्यमन्त्री जीवनबहादुर शाही बीच आज भेटघाट भएको छ। भेटका क्रममा मुख्यमन्त्री शाहीले सरकारले गरेका काम कारबाहीका बारेमा प्रदेश प्रमुखलाई जानकारी गराउनु भएको हो। मुख्यमन्त्री शाहीले हरेक बुधबार मन्त्री परिषद बैठक बस्ने, प्रत्येक आइतबार मन्त्रालयका सचिवसँग नियमित बैठक बस्ने, कोरोनाका कारण रोकिएका विकास योजनाको म्याद 3 महिना थप गरिएको, भौतिक पूर्वाधार र ऊर्जा जलस्रोत विकास मन्त्रालयमा देखिएको कर्मचारीको समस्या समाधान भएको, दोस्रो चौमासिकमा पुँजीगत खर्च बढ्ने प्रदेश प्रमुखलाई जानकारी गराउनुभयो। उहाँले 5 वर्षदेखि 17 वर्षसम्मका कर्णालीका सम्पूर्ण बालबालिकालाई खोप लगाउने तयारी भइरहेको समेत जानकारी गराउनुभयो। भेटका क्रममा प्रदेश प्रमुखले आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि कृषिको उत्पादन बढाउन उत्पादनहरू प्रदेश सरकारले खरिद र बजारीकरणको व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले कर्णालीमा जातीय विभेदका घटनाहरू धेरै हुने भएकाले सामाजिक जागरण र रूपान्तरणका कार्यक्रम पनि सञ्चालन गर्न सरकारलाई सुझाव दिनुभयो। सल्यानको शारदा नगरपालिकामा रहेको एक विद्यालयका विद्यार्थीहरू खुला आकाशमुनि पढिरहेका छन्। हावाहुरीले छाना उडाएको 2 वर्षसम्म पनि मर्मत नहुँदा विद्यार्थी खुला आकाशमा पढ्न बाध्य भएका हुन्।
पुस महिनाको चिसो छ। हावाहुरीले छाना उडाएको मर्मत नहुँदा बालबालिका कोठाभित्रै आधा कार्पेट राखेर जता घाम त्यतै बसेर पढ्ने गर्छन्। विद्यालयमा न त बस्ने बेन्च छ न त छाना छ। शारदा नगरपालिका 10 पैया खर्कमा रहेको जनता प्राथमिक विद्यालयको भवनको छाना हावाहुरीले उडाएको 2 वर्ष पुगिसक्दा समेत अझै मर्मत हुन सकेको छैन। पढ्न आउने बालबालिका खुल्ला आकाश र भुइँको चिसोले गर्दा बिरामी समेत हुने गर्दछन्। झरी लाग्दा विद्यालय बन्द हुँदै आएको छ।
स्कुलमा छाना छैन, हावाहुरी लाग्छ, ज्वरो आउँछ, टाउको दुख्छ, बेन्च छैन बस्ने, धुलो उड्छ, हावाहुरी चल्छ, घरबाट स्कुल आउँदा चिसो लाग्छ।
दुई कोठे पक्की भवनको छाना मर्मतका लागि आवश्यक बजेट नभएकाले अहिलेसम्म मर्मत गर्न नसकिएको विद्यालयले जनाएको छ। विद्यालय व्यवस्थापन समितिले छाना मर्मतका लागि आवश्यक निर्णय गरेर नगरपालिकामा पठाएको भए पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। भवनको अभावमा सिकाइ समेत प्रभावित भएको छ।
छानो फालेको समथिङ 2 वर्ष हुन लाग्यो। अब हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर पनि हामीले अब नगर शिक्षा समितिमा बुझायौँ, त्यहाँ पनि कुनै चासो भएन। विद्यार्थीहरूले अब जुन चाहिँ हामीले सिकाउने भनेको होइन, सिकाइ उपलब्धि पुरा गर्ने भनेको त्यो हुन पाउँदैन। अब विद्यार्थीहरूलाई यस्तै गर्दाखेरि जाडोले गर्दाखेरि भनौँ ज्वरो आउने अनि टाउको दुख्ने, रुगाखोकी लाग्ने यस्तो यस्तो हुने गर्छ विद्यार्थीहरू पनि। अब पानी पर्न लाग्यो भने चाहिँ हामीले फेरि विद्यालयमा एउटै कक्षामा चाहिँ पढाउनु पर्ने स्थिति हुन्छ अथवा स्कुल बन्द गरेर चाहिँ बन्द गर्नुपर्ने स्थिति देखिन्छ। त्यहाँबाट धेरै समस्या छ। कुनै निकायले पनि पहल गरेको छैन। हामीले पहल त गरेका छौँ। अब हामीले हाम्रो तर्फबाट चाहिँ हामीले सहयोग भनौँ यहाँको रिपोर्टहरू पठाउने काम गरेका छौँ। अब सम्बन्धित निकायले शिक्षा क्षेत्रले यो विद्यालयलाई हेर्ने अब कुनै दृष्टिकोण राखेको छैन जस्तो लाग्छ मलाई।
जनता प्राथमिक विद्यालयमा 63 विद्यार्थीले अध्ययन गर्दै आएका छन्। बालबालिकाको भविष्यसँग जोडिएको विद्यालयको भौतिक पूर्वाधार निर्माणमा सरकारवालाले समयमै ध्यान दिन जरुरी छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोन छिमेकी मुलुक भारतमा फैलिसकेकाले खुल्ला सीमा रहेको सुदूरपश्चिममा जोखिम बढेको भन्दै तयारी बढाइएको छ। सुदूरपश्चिमबाट भारत आवत जावत गर्नेको बाक्लो संख्या हुने भएकाले जुनसुकै बेला ओमिक्रोन भित्रिएर फैलन सक्ने बुझाइ स्वास्थ्य कर्मीहरूको छ। तीव्र गतिमा फैलन सक्ने अनुमान गरिएको ओमिक्रोनको रोकथाम तथा नियन्त्रण गर्न खोप पूर्वाधार र जनशक्ति व्यवस्थापनमा जोड दिइएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीले जानकारी दिनुभयो। 17 वर्ष मुनिको उमेर समूहका बालबालिकालाई खोप लगाउने अभियान चलिरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रवक्ता कार्कीले खोप, स्वास्थ्य पूर्वाधार र जनशक्ति व्यवस्थापनमा प्राथमिकता दिएर तयारी भइरहेको बताउनुभयो। पूर्व तयारीका क्रममा कैलाली र कञ्चनपुरमा थप 50-50 शैय्याका कोभिड अस्पताल तयार भएको, पहाडी जिल्लाका अस्पतालमा समेत आईसीयू र भेन्टिलेटर सञ्चालन गर्न सक्ने दक्ष जनशक्ति तयार गरिएको, अक्सिजन प्लान्ट थप गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। गत वर्ष उपकरण भएर पनि जनशक्ति अभावमा पहाडी जिल्लाका अस्पतालहरू सञ्चालन हुन नसकेर थन्किएका आईसीयू र भेन्टिलेटर सञ्चालनका लागि प्रदेश सरकारले डाक्टर र नर्सलाई आवश्यक तालिम दिएको प्रवक्ता कार्कीले बताउनुभयो। यसैबीच आज 382 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 20,959 जनाको नमुना परीक्षण गर्दा 382 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको जम्मू कश्मीरमा रहेको माता वैष्णोदेवी मन्दिर परिसरमा भागदौड मचिँदा 12 जनाको ज्यान गएको छ। 13 जना घाइते भएका छन्। नयाँ वर्षको दिन श्रद्धालुको भिडका कारण भागदौड हुँदा 12 जनाको ज्यान गएको हो। यो घटना त्रिकुटा पहाडमा रहेको मन्दिरको गर्भगृहको बाहिर भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। एउटा विवादका कारण मानिसहरूले एकले अर्कालाई धक्का दिन थालेपछि भागदौड भएको थियो। ज्यान गुमाउनेमा दिल्ली, हरियाणा, पन्जाब र जम्मू कश्मीरका मानिस रहेका छन्। भारतीय राष्ट्रपति रामनाथ कोविन्द र प्रधानमन्त्री नरेन्द्र मोदीले शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। भारत सरकारले भागदौडमा परी ज्यान गुमाउनेको परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोष मार्फत प्रति मृतक 2-2 लाख रुपैयाँ भारतीय रुपैयाँ र घाइतेलाई 50,000 रुपैयाँ दिने घोषणा गरेको छ। अब आर्थिक समाचार। धान र गहुँ बाली भन्दा तरकारीबाट मनग्गे आम्दानी हुन थालेपछि भीमदत्त नगरपालिकाका कृषकहरू तरकारी खेतीमा लागेका छन्। मौसमी तथा बेमौसमी तरकारी खेतीबाट वार्षिक 5 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको कृषकहरूले बताएका छन्।
धान गहुँ बालीभन्दा तरकारी खेतीबाट मनग्गे आम्दानी हुने भएपछि भीमदत्त नगरपालिका वडा नम्बर 13 का कृषकहरू तरकारी खेतीतर्फ लागेका छन्। सिजनल र अफ सिजनल तरकारी खेतीबाट वार्षिक 2 देखि 5 लाखसम्म फाइदा हुने गरेको कृषकहरूको भनाइ रहेको छ।
घर खर्च चलाउन त राम्रै भएको छ, सजिलै भएको छ, किनकि धान गहुँ हिसाब गर्दाखेरि धान गहुँमा चाहिँ के अरे लागत र उत्पादन गर्दाखेरि लगभग लगभग घाटामा जाने जस्तो छ धान र गहुँको अवस्था हेर्दाखेरि। तर तरकारीमा के छ, फाइदा चाहिँ भइहाल्छ लगभग वार्षिक गर्दाखेरि। अब धेरै त लगाउँदैन, 10-12 कट्ठा जति लगाउँछ, लगभग 5-6 लाख जति हुन्छ।
अब तरकारी खेतीमा फाइदै छ, अब सके भने पुगेको छ। नुन तेलको खर्च लगेछौँ, आफ्नो केटाकेटीको स्कुलमा खर्च तिरेछौँ।
अझै पनि समयमा मलबिउ पाउन गाह्रो भएको भन्दै सरकारले मलबिउमा अनुदान दिए तरकारी उत्पादनमा वृद्धिसँगै कञ्चनपुर जिल्ला तरकारीमा आत्मनिर्भर हुने उहाँहरूको भनाइ रहेको छ। कृषकहरूलाई आत्मनिर्भर बनाउन उत्पादन वृद्धिका लागि एनएनएसडब्लुए र भीमदत्त नगरपालिकाले केही आर्थिक सहायता उपलब्ध गराएको छ। कृषि उत्पादन केही वृद्धि भएको भए पनि अझै बजारीकरणको समस्या रहेको भन्दै यसमा सरकारको सहयोग आवश्यक रहने कृषकहरूको भनाइ रहेको छ।
सरकार यहाँ भित्री संस्थालाई म के भन्न चाहन्छु भने आज हाम्रो यो कोभिड-19 को कारणले गर्दा हामी पछाडियौँ। अहिले चाहिँ दैविक प्रकोपको कारणले यो पानीको वर्षाले पनि हाम्रो बोटा बिउ बिजनहरू पनि धेरै जस्तो नाश भयो र यो सहयोग हामीलाई गरिदिनु भएकोमा दात्री संस्थाहरूलाई, उहाँका चाहिँ कार्यकर्ताहरूलाई म आभार व्यक्त गर्न चाहन्छु।
सरकारी र निजी क्षेत्रबाट तरकारी उत्पादनमा वृद्धि गर्न र आत्मनिर्भर बन्ने प्रयास भइरहेको भए पनि भारतसँग सीमा जोडिएको कञ्चनपुर जिल्लामा अझै पनि भारतबाट तरकारी आयात हुने गरेको छ। समयमै मलखाद र बिउको आपूर्तिसँगै सिँचाइको पूर्ण व्यवस्थापन हुन सके नेपाली उत्पादनले नै बजार धान्न सक्ने कृषकहरूको भनाइ रहेको छ। रामसिंह ठौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
अब खेलकुद समाचार। गुल्मीमा जिल्ला स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिताका सेमी फाइनलका खेल जारी रहेका छन्। नेपाल ब्याडमिन्टन संघ गुल्मीको आयोजनामा सदरमुकाम तमघासको कबडहलमा हिजोदेखि खेल सुरु भएको हो। खेलमा 150 टिम सहभागी भएका थिए, जसमध्ये 20 टिम सेमी फाइनलमा प्रवेश गरेको नेपाल ब्याडमिन्टन संघ गुल्मीका सचिव सुरेश श्रेष्ठले बताउनुभयो। विभिन्न 5 विधामा सञ्चालन भइरहेका खेल भोलि समापन हुने जनाइएको छ। अब मौसम। आज देशभर आंशिक बदली रही कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपात भयो। यस्तै राति देशभर आंशिक बदली रही प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अंग्रेजी पात्रो अनुसारको नयाँ वर्ष सन् 2022 आजबाट आरम्भ। नेपाल सहित विश्वभर शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइयो। राष्ट्रिय सभाको रिक्त सदस्य पदका लागि हुने मतदानको प्रक्रिया आजबाट सुरु। आगामी माघ 12 गते हुने मतदानबाट 19 सदस्य निर्वाचित हुने। सुदूरपश्चिममा ओमिक्रोनको जोखिम बढेको भन्दै तयारी बढाइयो। रोकथाम तथा नियन्त्रण गर्न खोप, पूर्वाधार र जनशक्ति व्यवस्थापनमा जोड। भारतको जम्मू कश्मीरमा रहेको माता वैष्णो देवी मन्दिर परिसरमा भागदौड मचिँदा 12 जनाको मृत्यु, 13 जना घाइते। र कुल्मीमा सञ्चालित खुल्ला ब्याडमिन्टन प्रतियोगिताका सेमी फाइनलका खेल जारी। विभिन्न 5 विधामा सञ्चालित खेलको भोलि समापन हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।